नेपाली एक हुँ, नेपाली एकी हुँ भनेर अगाडि बढ्नुहोला। र बुढाले केही गर्न आफ्ना पाला जति गर्नुभयो, उहाँले केही प्रगति जति गर्नुभयो, उहाँको सीमा त त्यत्तिकै रह्यो। र अब युवा अगाडि पठाउँदाखेरि युवाले त काम खुब गरे भनेर युवा युवा मिलेर यो पार्टी ऊ पार्टी नभनिकन हामी एउटै नेपाली हौँ, विकास गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुहोला। मठ मन्दिर सङ्घ संस्था बाटा कुला जे जे बिग्रेका छन् हेरेर घर दैलो गरेर बुझेर काम गरिदिनु हुने भन्ने भगवान्सित चाहिँ प्रार्थना गर्दै कार्य सफल सिद्धि होस् भन्ने भगवान्सित प्रार्थना गर्दै रोगले छोडोस्, आँटे काम सफल हो सकेपछि पनि।
नमस्कार हजुर, नमस्कार।
यो अब चाहिँ हामीले
हजुर कुन जाने हो?
नेपाली एक हुँ, नेपाली एकी हुँ भनेर अगाडि बढ्नुहोला। र बुढाले केही गर्न आफ्ना पाला जति गर्नुभयो, उहाँले केही प्रगति जति गर्नुभयो, उहाँको सीमा त त्यत्तिकै रह्यो। र अब युवा अगाडि पठाउँदाखेरि युवाले त काम खुब गरे भनेर युवा युवा मिलेर यो पार्टी ऊ पार्टी नभनिकन हामी एउटै नेपाली हौँ, विकास गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुहोला। मठ मन्दिर सङ्घ संस्था बाटा कुला जे जे बिग्रेका छन् हेरेर घर दैलो गरेर बुझेर काम गरिदिनु हुने भन्ने भगवान्सित चाहिँ प्रार्थना गर्दै कार्य सफल सिद्धि होस् भन्ने भगवान्सित प्रार्थना गर्दै रोगले छोडोस्, आँटे काम सफल हो सकेपछि पनि।
भ्याएर पाउबन्दी अनुसारले भ्याएसम्म सबै जिल्ला पुग्ने कोसिस गर्नेछौँ र त्यसको एउटा सन्देश हो। उहाँ चाहिँ अब खुलेर आम पब्लिकमा खुलेर चुनावी प्रचार प्रसार र विशेष गरी त जेनजी विद्रोहपछि, देशमा जेनजी विद्रोहपछि जुन प्रकारको परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएर जुन अहिलेको यो रासपाप्रति नेपाली जनताको 3 करोड नेपाली जनताले आशा मात्रै होइन भरोसा गरेको छ र यो भरोसालाई पुरा गर्नका निमित्त चाहिँ अब बहुमतको सरकार बनाएर सरकार सञ्चालन गर्नुपर्नेछ र जो स्वयं वरिष्ठ नेताज्यू चाहिँ प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेका छौँ र उहाँ प्रधानमन्त्री भएर यो देशलाई निकास दिनुपर्ने परिस्थिति छ र त्यसो भएको हुनाले यो देशमा भइरहेका व्यथिति, विसङ्गति, भ्रष्टाचारको अन्त्य गर्नका निमित्त आम नेपाली नागरिकले यो देशको नागरिक हो भन्ने प्रत्याभूति गर्नका निमित्त चाहिँ अब साँच्चीकै परिवर्तनकारी र वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर देशका निमित्त सोच्नुपर्ने बेला आएको छ र त्यसको एउटा प्रक्रिया भोलि हामी जुन जनकपुरमा हुन गइरहेको कार्यक्रमको एउटा सुरुवात हो।
जस्तो झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिड्ने भन्ने करिब करिब पक्का भएको छ।
हजुर,
के छ जितका लागि तपाईँहरूको तयारी के छ?
एकदमै जितका लागि तयारी छ र आम नेपाली जनताले बुझेका छन्, आम नेपाली जनताले जानेका छन् यो देशमा पटक पटक राज्य सत्तामा बसेका ती दलहरूले यो देशका नागरिकलाई यो देशमा बस्न नमिल्ने स्थिति बनाइसकेपछि जुन जेनजी विद्रोह भयो त्यो एक दिनमा भएको विद्रोह होइन। त्यो भनेको नेपाली जनताले पाउनुपर्ने अधिकार नपाइसकेपछि एउटा दार्चुलाको कुठी गुन्जीका नागरिकले एउटा नेपाली नागरिकको प्रत्याभूति नगरिसकेपछि, बाजुराको हिमालीका नागरिकले एउटा नागरिकता नपाइसकेपछि यो देशमा भइरहेको व्यथितिका विसङ्गतिका विरुद्धमा भएको जेनजी विद्रोह हो। त्यो जेनजी विद्रोहपछि जुन परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएका छन्, यो शक्तिहरूले साँच्चीकै झापाबाट मात्रै होइन देशको 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वार जितेर सरकार बनाउने कुरामा कुनै दुईमत छैन।
ओलीलाई सहजै लडाउनुहुन्छ यहाँहरूले?
सकिन्छ, त्यो सम्भव छ र त्यो नेपाली जनताको देखेका छन् र नेपाली जनताले बुझेका छन्। जुन अस्तिको जेनजी आन्दोलनमा जुन शान्तिपूर्ण रूपमा अधिकार माग्नका लागि शान्तिपूर्ण रूपमा हातमा पम्पलेट बोकेर गएका ती विद्यार्थीहरूलाई, जो जेनजी पुस्तालाई जुन परिस्थितिमा जुन यो देशको आतङ्ककारी जसरी गोली हानेर मारियो, त्यसको त्यो सरकारको नेतृत्व, त्यो सरकारको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। त्यसो भएका हुनाले नेपाली जनतालाई के छ भने हाम्रा ती शहीदहरूले न्याय पाउनका निमित्त पनि उहाँलाई त्यो क्षेत्रबाट विस्थापित गर्न आवश्यक।
ओके, तपाईँ आफू एउटा जेनजी लिडर हो, युवा हो होइन? रासोपाले चाहिँ अब टिकट करिब करिब कन्फर्म गरेको भन्ने कुराहरू सुनिँदैछ, अब सार्वजनिक हुन्छ होला भोलिसम्म सायद। यसपटक रासोपाले चाहिँ कतिवटा जेनजीहरूलाई प्रत्यक्ष चुनाव लडाउँदैछ, तपाईँ स्वयंको पनि के हो?
देशभरिबाट जेनजी पुस्ताको राम्रो के अरे धेरै ठाउँमा उम्मेदवार दिनुभएको छ। त्यो मध्ये योग्य क्षमता र दक्षता, अनुभव, उसको जेनजीको मर्म र भावना बोकेको पार्टी हो। त्यसो भएका हुनाले रासपाले जेनजीलाई सम्मानजनक तरिकाले देशका भरिबाट उम्मेदवार उठाउनेछ र जेनजी समूह कति उठ्ने भन्ने कुरा एउटा पाटो हो, तर जेनजीको मर्म र भावना बोकेको युवा समूहहरू चाहिँ उठ्ने कुरामा विश्वस्त छ।
जस्तो सुदूरपश्चिमबाट हेमराज थापाले बाजुराबाट चाहिँ प्रत्यक्ष चुनाव लड्ने भनिएको छ, के हो यस विषयमा चाहिँ कन्फर्म के हो?
हजुर, सुदूरपश्चिम बाजुराबाट हेमराज थापाज्यूको चाहिँ दुईजना उम्मेदवार हुनुहुन्थ्यो, उहाँमध्ये दुईजनाको सर्वसहमतबाट हेमराज थापाज्यू चाहिँ अहिले अगाडि सरिराख्नु भएको छ र उहाँ बाजुराबाट उठ्नु सम्भवतः दुईजनाको सर्वसम्मत भएको भन्ने कुरा आएको छ।
कन्फर्म टिकट पाउने कन्फर्म नै हो? अर्को मान्छेको
अर्को राजबहादुर गिरी हुनुहुन्थ्यो, उहाँले चाहिँ हेमराज थापाज्यूलाई चाहिँ समर्थन गरेको भन्ने कुरा आएको छ।
जित सहज छ बाजुरामा?
सहज छ, एकदमै सहज छ र युवाले खोजेको र युवाले रोजेको, युवाको मर्म र भावना बुझेको, त्यो विकटताको भावना बुझेको नेतृत्व बाजुराले पाउने कुरामा हामी विश्वस्त छौँ र उहाँले जित्नुहुने भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। पटक पटक बाजुरालाई देखाएर, गरिबी देखाएर, त्यहाँको बेरोजगारी देखाएर, त्यहाँका विभिन्न समस्या देखाएर जितेकाहरूले काठमाडौँ र काठमाडौँमा आलिसान महल बनाउने भन्दा अरू काम गर्न सकेन। त्यसो भएका हुनाले यो पटक युवाले रोजेको र युवाका मर्म र भावना बुझ्ने, देशलाई बुझेको व्यक्ति चाहिँ बाजुराबाट नितान्त रूपमा जित्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँ जानुहुन्छ हेमराज थापाको चुनावी अभियानमा?
हामी जान्छौँ, देशभरि हामी जान्छौँ र विशेष गरी सुदूरपश्चिम बाजुरा जिल्ला मेरो गृह जिल्ला पनि भएको हिसाबले हामी बाजुरा केन्द्रित हुन्छौँ।
तर रासोपाले त सुदूरपश्चिमलाई अलिकति उपेक्षा गरेको थियो नि समानुपातिकमा, प्रत्यक्षमा त्यो न्याय।
उपेक्षा, त्यसलाई उपेक्षा भन्दा पनि देशभरिबाट रासपाले आफ्नै सुरुमा रासपाले उम्मेदवारी आफ्नै एउटा रासपा पार्टीले गरेको थियो, त्योभन्दा पछि चाहिँ जुन समायोजन प्रक्रियामा गइसकेपछि मिलाउनु पर्ने प्रक्रियामा चाहिँ तलमाथि पर्न गएको हो, उपेक्षा गरेको छैन। अहिले सुदूरपश्चिमबाट पनि सम्मानजनक समानुपातिकमा हुनुहुन्छ।